Okay, good evening everybody है, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको फाइनान्सको च्याप्टर नम्बर कति थियो यो? Chapter number 3 securities and corporate भ्यालुएसनको part 2 stock भ्यालुएसनको आज डे 2 हो भन्नाले ओभरअल यो च्याप्टरको 8th class हो। यस, यो च्याप्टरको 8th class हो। सो हिजो हामीले यो होमवर्क दिएको थियौँ, तपाईँहरूले होमवर्क गर्नुभयो? हिजोको रिभाइज गरिदिनु। ओके, क्वेसनसँगै म रिभाइज गरिदिन्छु। होमवर्क गर्नुभयो तपाईँहरूले? यो होमवर्क दिएको थियौँ, होमवर्क गर्नुभयो कि नै? कतिले गर्नुभएको छ, कतिले गर्नुभएको छैन? गरियो? भयो? भएन? ओके, नाइ नाइ, ओके छैन सर, भयो मेरो त। ओके, खेमराजीको मात्र भयो, अरूको भएन? खेमराजीको मात्र भयो, अरूको भएन। ओके, सबैजनाले यो क्वेसन पढ्नुहोस् त्यसो भए। भयो? ओके, यो भयो भने अर्को गरौँ हैन, अर्को बेटर क्वेसन म गराउँछु अझ। सो यहाँ हेर्नुहोस्, म क्वेसन हल्का बुझाइदिन्छु, यदि भएन भने त्यो अनुसार ट्राई गर्नु होला हैन, र अर्को योभन्दा बेटर क्वेसन गर्छौँ। सो यहाँ हेर्नुहोस्, 4 नम्बर के सोधेको छ? The Midwestern Automobiles Company is experience a period of swift growth भनेर भनेको छ। यस्तो पिरियड एक्सपिरियन्स गर्दैछ जहाँ चाहिँ ग्रोथ रेट भनेको सिफ्ट हुँदैछ है। स्विफ्ट ग्रोथ रेट भनेको कहिले 10% हुन्छ, त्यसपछि कहिले 8% हुन्छ, कहिले 7%। सो कन्सट्यान्ट ग्रोथ रेट चाहिँ छैन। Okay, so growth rate period भनेको स्विफ्ट हुँदैछ। त्यसपछि earning and dividends are expected to grow at a rate of 12% भनेर भनेको छ हैन। अर्निङ र डिभिडेन्ड भनेको कति पर्सेन्टले ग्रोथ हुन्छ त? 12%ले ग्रोथ हुन्छ during the next 2 years हैन। अब नेक्स्ट 2 इयर्स भनेको 12%ले ग्रोथ हुन्छ, ठिक छ। त्यसै 10% in the third years and at a constant rate of 5% thereafter भनेर भनेको छ है। सो के भन्नुभयो सर, हजुरले पढाउँदा बुझे जस्तो लाग्छ अनि फेरि क्वेसन नबुझे जस्तो हुन्छ। ओके, सो त्यही भएर ध्यान दिने ठिकै छ, प्र्याक्टिस गर्यो भने बुझिन्छ हैन। प्र्याक्टिस गर्नु होला, मैले पढाएपछि ठ्याक्क त्यही दिन प्र्याक्टिस गर्ने बुझिन्छ। सो यहाँ हेर्नुहोस्, स्विफ्ट ग्रोथ रेट भनेको यहाँ हेर्नुहोस्, earning and dividend are expected to grow at 12% during the next 2 years. अहिलेको 2 वर्षमा ग्रोथ रेट कति हुन्छ त? 12% हुन्छ हैन। म लेख्दै गर्छु। So growth for next 2 years, next 2 years D1 and D2, यसमा चाहिँ ग्रोथ रेट कति हुन्छ? 12% हुन्छ हैन। त्यसपछि 10% in the third years र ग्रोथ 3 भनेको 10% हुन्छ हैन। र त्यसपछि and a constant growth rate 5% thereafter र फोर्थ इयर पछि चाहिँ G4 पछि G fourth is equal to 5%, यो भनेको कन्सट्यान्ट भइहाल्यो। यसको मिनिङ के हो त? हिजो पनि मैले यसरी बुझाएको थिएँ। यसको मिनिङ भनेको के हो त? यो ग्रोथ रेट भनेको पहिलो 2 वर्षको लागि 12% छ, त्यसपछि तेस्रो वर्षको लागि 10% छ र चौथो वर्षदेखि 5 5 5 5 5 5 5 5 पर्सेन्टले बढ्दै जान्छ। चौथो वर्ष, पाँचौँ वर्ष, छैटौँ वर्ष, सातौँ वर्ष, आठौँ वर्ष, नौ वर्ष, 10 वर्ष हैन। सो त्यसरी। त्यसपछि company last dividend was Rs 10 भनेर भनेको छ। लास्ट डिभिडेन्ड भनेको के D0 हो? यस, कम्पनीको लास्ट डिभिडेन्ड D0 भनेको रुपिज 10 दिएको छ हैन। सो लास्ट डिभिडेन्ड हामीलाई 10 दियो। यस, अब अगाडि हेर्नुहोस्, and the required rate of return on the stock is 15% र कस्ट अफ सेक्युरिटिज या रिक्वायर्ड रेट अफ रिटर्न भनेको कस्ट अफ सेक्युरिटिज या रिक्वायर्ड रेट अफ रिटर्न भनेको 15% भयो। यो 15%लाई हामीले 0.15 भनेर पनि भन्न सक्छौँ। त्यसै calculate the value of stock today P0 and 1 year from now भनेर भनेको छ। सो आजको भ्यालु निकाल्नु छ र एक वर्ष पछिको भ्यालु निकाल्नु छ। सो सबैजनाले मलाई भन्नुहोस्, हामीले यहाँ कुन इयरको प्राइस निकाल्न सक्छौँ? प्राइस पहिला कुन इयरको निकाल्न सक्छौँ? सबैजनाले हिजो गराए अनुसार हामीले कुन इयरको प्राइस यो क्वेसनमा निकाल्न सक्छौँ? अहिलेसम्म जति हामीलाई डाटा यहाँ दिएको छ नि, त्यो अनुसार प्राइस कुन इयरको हामीले निकाल्न सक्छौँ, जति डाटा यहाँ दिएको छ?
जति डाटा यहाँ दिएको छ त्यो अनुसार प्राइस कुन इयरको हामीले निकाल्न सक्छौँ? सबैजना थर्ड इयरको निकाल्न सक्छौँ भनेर विपनाजीले भन्नुभयो। के सबैजना अग्री गर्नुहुन्छ? सबैजना अग्री गर्नुहुन्छ थर्ड इयरको? भुवनजीले भन्नुभयो इयर वानको निकाल्न सकिन्छ। ओके, अरू अरू सबैजनाले भन्नुहोस्। सबैजना कुन इयरको निकाल्न सकिन्छ प्राइस? करेन्ट इयरको कमलाजीले भन्नुभयो। वान इयरको कसरी निकाल्नुहुन्छ भुवनजी र कमलाजी करेन्ट इयरको कसरी निकाल्न सक्नुहुन्छ र सोमजी P0को कसरी निकाल्नुहुन्छ? अहिले जति डाटा दिएको छ त्यसमा, अहिले जुन डाटा दिएको छ, अघि विपनाजीले एकदम सही भन्नुभयो, कुन इयरको प्राइस निकाल्न सकिन्छ? ग्रोथ इयर भनेको कुन इयरदेखि कन्स्ट्यान्ट छ त? यो फोर्थ इयरदेखि ग्रोथ रेट भनेको कन्स्ट्यान्ट छ। सो त्यही भएर हामीले जब D4देखि कन्स्ट्यान्ट छ भनेपछि P3को प्राइस निकाल्न सकिन्छ, थर्ड इयरको प्राइस निकाल्न सकिन्छ। ओके है, कि त तपाईँले कन्सेप्ट नै हिजो बुझ्नु भएको थिएन जस्तो लाग्यो, हिजो मैले गराएको थिएँ नि त। यो गोर्डन्स ग्रोथ मोडलमा चाहिँ यो फर्मुला कब काम लाग्छ? जबदेखि ग्रोथ रेट स्टार्ट हुन्छ हैन, ग्रोथ रेट कन्स्ट्यान्ट हुन्छ। सो यहाँ D4देखि ग्रोथ रेट कन्स्ट्यान्ट छ भनेपछि P3मा प्राइस निकाल्न सकिन्छ। कमलाजीले भन्नु मेरो क्लास छुटेको थियो, एकदम सही कुरा हो। क्लास छुटेको थियो भनेपछि भिडियो पाउनुभयो होला, त्यो हेर्नुपर्छ नि त हैन। ओके, सो कुरा बुझ्नुभयो सबैजनाले। ओके, सो यहाँ हेर्नुहोस् सबैजना, यहाँ हामीलाई D0 दिएको छ, ग्रोथ रेट फर्स्ट इयरको दिएको छ, सेकेन्ड इयरको ग्रोथ रेट दिएको छ, थर्ड इयरको ग्रोथ रेट दिएको छ, फोर्थ इयरको पनि ग्रोथ रेट दिएको छ। सो सबै इयरमा डिभिडेन्ड कति पाउँछ भनेर निकाल्न सकिन्छ। भिडियो आइसकेको थियो, 1 बजेतिर आएको, आज अलि ढिलो आएको थियो, 12 बजेतिर आएको थियो क्या, 11 बजेतिर हालेको थिएँ मैले हैन। ओके, सो यहाँ D0, D1, D2, D3, D4। पहिला हामीले डिभिडेन्ड निकाल्ने हरेक वर्षको है। सो तपाईँको D0 यहाँ दिएकै छ 10 रुपियाँ, ग्रोथ रेट भनेको फर्स्ट इयरको कति छ 12%, सो 10 इन्टु 1 प्लस 0.12 कति भइहाल्छ? D1 कति भइहाल्छ? कहाँ आउँछ भिडियो भनेर भन्नुभएको छ। भिडियोको लिङ्क तपाईँहरूलाई ग्रुपमै एकचोटि साराजी भर्खरै पठाइदिनुहोस् त, अलि टपमा होला, त्यही कपी पेस्ट गरेर प्राइभेट प्लेलिस्ट छ त्यो ग्रुपमै, एक फाइनेन्सको ग्रुपमै, र त्यही प्लेलिस्टमा चाहिँ सबै भिडियो आउँछ। D1 भनेको equal to D0 into 1 plus GS, कति आयो? 11.2 आयो। ओके, 11.2 आयो। D2 भनेको 11.2 इन्टु 1 प्लस 0.12 भनेपछि कति आयो D2? D2 भनेको कति आयो? र यो कसरी आयो म एकचोटि रिभिजन पनि गराइदिन्छु। कसरी कति आयो? 11.2 इन्टु 1.12, D2 भनेको 12.544, 12.544। त्यसपछि D3 भनेको 12.544 इन्टु थर्ड इयरको ग्रोथ रेट भनेको कति छ? 10% छ हैन। सो इन्टु 1 प्लस 0.10 है, is equal to third इयरको D3 भनेको 13 point, okay 7984, 13.7984, okay 13.7984, ठिक छ, तिन तिनवटाको लिइरहेको छौँ, ठिकै छ। सो D4 भनेको कति हाल्छ? 13.798, या 4 पनि राखौँ, okay 4 into 1 plus 0.05। Fourth इयरको सर ग्रुपमा त छैन त भिडियो, ए ग्रुपमा प्राइभेट प्लेलिस्ट आउँछ, त्यसैमा सबै भिडियो हुन्छ, त्यही प्लेलिस्टमा हुन्छ। 14.48832, 14.4883 लेख्दा हुन्छ हैन। भर्खर यस भर्खरै आयो, पहिला पनि आएको थियो, अलि माथि थियो के है। सो 4.88 ठिक छ। सो यहाँ हेर्नुहोस् हामीले कसरी डिभिडेन्ड हरेक वर्षको निकाल्यौँ। फर्स्ट जिरो अहिले करेन्ट इयरको डिभिडेन्ड हामीलाई दिएको छ 10 हैन, कहाँ दिएको छ यहाँ तपाईँलाई dividend are expected to grow at 12% 2 years, company has last dividend was 10%। So हिजो मैले भनेको थिएँ लास्ट डिभिडेन्ड दिएको छ या डिभिडेन्ड पेड भनेर दिएको छ, सो त्यसलाई हामीले D0 मान्छौँ। ओके, सो यो लास्ट डिभिडेन्ड भनेको D0 भनेको 10 रुपिस भयो र फर्स्ट इयरको ग्रोथ भनेको कति हुन्छ त? 12%ले हुन्छ। सो त्यही भएर यो 10मा 12% हामीले जोडिदिने हो है। सो तपाईँले यसलाई 10 plus 12% of 10 गरेर पनि गर्न सक्नुहुन्छ, एउटै कुरा हो, या 10 इन्टु 1.12 पनि गर्न सक्नुहुन्छ, यो एउटै कुरा हो। 1.12को 1 plus 0.12, 0.12 भनेको 12% हो, यो 100% हो 1 भनेको। सो त्यही सबै फर्मुला हामीले लगाएको छौँ। ओके, यो त तपाईँको मास्टरमा त सिकाउनु पर्दैन यो कुरा त, होइन? सो यहाँ हेर्नुहोस्, 10 into 1 plus 0.12 गर्दाखेरि यति आयो। अब D2मा कति ग्रोथ हुन्छ त? D1को 12% जोडिन्छ, होइन? सो त्यसरी गरेको, D1 पहिला लिएको हो, त्यसपछि यसमा 12% जोडेको। अब D3मा 10% जोडिन्छ भनेपछि D2मा 10% जोडिन्छ अनि D3 आउँछ। D4मा फोर्थ इयरको ग्रोथ रेट भनेको 5% छ, सो D3मा 5% जोडिन्छ है, D3मा 5% जोडिन्छ अनि D4 आउँछ। ओके, अब पिओ गरौँ। अब पिओ गरौँ कि पहिला P3 गरौँ? पिओ गरौँ कि पहिला P3 गरौँ? पहिला त हामीले P3 गर्नुपर्छ। किन? किनकि हामीले यहाँबाट यति डाटाबाट P3 मात्र निकाल्न सक्छौँ, हो कि होइन? अरू डाटा अरू त कुनै निकाल्न सक्दैनौँ। सो त्यही भएर पहिला P3 निकाल्नुपर्छ। सिन्स, यहाँ म लेखी पनि दिन्छु, since growth rate is constant from year 4, so we can calculate P3 है। So P3 is equal to D4 divided by K yeah KS minus G। यो गर्न सक्छौँ। P3 is equal to D4 divided by KS minus G, यो गर्न सक्छौँ। कसरी गर्छौँ त? हामीले हिजो पनि एक्सप्लेन गरेको थिएँ। जस्तै गोर्डन्सले के भन्छ, नेक्स्ट इयरको यदि डिभिडेन्ट मलाई थाहा छ भनेपछि यो इयरको प्राइस कति तिर्नुपर्छ त्यो मैले भन्न सक्छु, तर त्यसमा चाहिँ तपाईँको ग्रोथ रेट चाहिँ सेम हुनुपर्छ, होइन? किनकि D3मा P3 चाहिन्छ, P3 निकालेर माथि अर्को निकाल्छ, अब P3 निकालेर माथि अर्को निकालिन्छ। यस, किनकि D3मा P3 चाहिन्छ। यस, एकदम सही भन्नुभयो है। सो त्यही भएर P3 निकालेको, यहाँबाट हामीले P3 मात्र निकाल्न सक्थ्यो है, अरू कुनै पनि इयरको प्राइस निकाल्न सकिन्थेन। किन? किनकि यो D4देखि तपाईँको कन्सट्यान्ट छ, अनि सो त्यही भएर D4 हामीले युज गर्न सक्छौँ। त्योभन्दा पहिला यो फर्मुलामा न त D0, न त D1, न त D2, न त D3 price निकाल्नको लागि योहरू युज गर्न सक्दैनौँ। प्राइस निकाल्नको लागि थर्ड इयरको प्राइस निकाल्न चाहिन्छ, किनकि यहाँबाट तपाईँको ग्रोथ रेट भनेको कन्सट्यान्ट दिएको छ। सो कति आयो एकचोटि मलाई सबैजना, D4 भनेको कति छ? 14.488 divided by cost of securities भनेको कति? 15% छ, सो 0.15 भयो र ग्रोथ रेट भनेको कति छ? 0.05, 5% छ नि त फोर्थ इयरदेखि। सो त्यही भएर कति आयो? 144.879। सो 144.879 आयो। ठिक छ, P3 भनेको यति आयो है। अब यहाँ हेर्नुहोस्, P3 आइसकेछ भनेपछि तपाईँले P0 पनि निकाल्न मिल्छ। सर P3 आएको छ, P0 यसरी कसरी निकाल्ने? सबैको प्रेजेन्ट भ्यालु निकालिदिने। सबैको प्रेजेन्ट भ्यालु भन्नाले यो बोन्डको सुरुमै मैले के भनेको थिएँ, कुनै पनि स्टकको, कुनै पनि एसेट्सको फ्युचरमा आउन सक्ने बेनिफिटको सबैको प्रेजेन्ट भ्यालु आज निकालिदियो भने त्यही हो त्यसको फेयर भ्यालु है। सो त्यही कन्सेप्ट हामीले युज गर्छौँ। Now we calculate P0 है। So P0 is equal to P0मा हामी यहाँ अहिले जिरो इयरमा बसेको छौँ, फ्युचरमा हामीले के के बेनिफिट पाउन सक्छौँ? डिभिडेन्ड फर्स्ट इयरमा पाउन सक्छौँ, सेकेन्ड इयरमा पनि डिभिडेन्ड पाउँछौँ, थर्ड इयरमा पनि डिभिडेन्ड पाउँछौँ र थर्ड इयरको लास्टमा त हामीले प्राइस नै थाहा छ भनेपछि त्यो बेची नै दिन्छौँ है। सो किनकि P3 हामीलाई थाहा छ, सो त्यही भएर हामीले के भन्छौँ, यो प्राइसमा त हामीले थर्ड इयरको लास्टमा बेची नै दिन्छौँ यति प्राइसमा। सो त्यही भएर यसलाई पनि डिस्काउन्टिङ गर्छौँ, यो थर्ड इयरको लास्टमा हामीले पाइरहेको छौँ। So D1 divided by 1 plus KS to the power 1, किनकि फर्स्ट इयर एकचोटि डिस्काउन्ट गर्छन्। D2 divided by 1 plus KS to the power 2, किनकि सेकेन्ड इयरको डिभिडेन्ड छ, दुईचोटि डिस्काउन्ट गर्छौँ, त्यही भएर माथि स्क्वायर लेखेको हो, प्लस D3 plus P3, यसरी पनि लेख्न सक्छौँ होइन, D3 plus P3, किनकि थर्ड इयरमा डिभिडेन्ड पनि पाउँछौँ र त्यो सेयर्स पनि बेचिदिन्छौँ। ओके, सो त्यही भएर D3 plus P3 divided by 1 plus KS to the power 3, किनकि तेस्रो वर्षको डिस्काउन्ट गर्दैछौँ, त्यही भएर यसरी गरिदिन्छौँ। ओके, तेस्रो वर्षमा यो पाइरहेको छौँ, त्यही भएर तिनचोटि यसलाई डिस्काउन्टिङ गर्छौँ जिरो इयरमा ल्याउनको लागि। सो त्यही भएर D1 भनेको हामीले कति निकालिसकेको छौँ, D1 भनेको 11.2 थियो, 11.2 divided by 1.12 भयो, प्लस D2 भनेको कति छ, 12.544, 12.544 divided by 1.212 to the power 2, होइन, यही छ नि होइन। त्यसपछि D3, ए जा सरी सरी सरी, गलत गलत गलत, यो कस्ट अफ सेक्युरिटिज भनेको मैले अर्कै लेखेको छु त, 15% छ यहाँ, 2, त्यही त 12% कहाँ आयो भनेको। सो 1.15 भयो, 1.15, कस्ट अफ सेक्युरिटिज 15% छ नि त, so 1.15 to the power 2 plus D3 भनेको कति छ, 13.7984, 13.7984 plus P3 भनेको कति छ, 144.879 divided by तपाईँको कति आइहाल्छ, 1.15 to the power 3। कति आयो यसलाई क्यालकुलेट गरेर भन्नु सबैजनाले। 9.74, 9.49, 9.74 plus 9.49 plus 104, 104.33 भनेपछि यसको आजको प्राइस 123.56। ओके, यो P0 को प्राइस कति भयो त, 123.56 भयो है। सबैजनाले यति कुरा बुझ्नुभयो यो कसरी निकालेको P0, यो कुरा बुझ्नुभयो P0 कसरी निकालेको हो भनेर सबैजनाले बुझ्नुभयो? बुझ्नु भएको छैन भनेपछि अहिले सोध्नुहोस्, इम्पोर्टेन्ट छ है। कमलाजीले बुझ्नु भएन, हिजोको क्लास हेर्नुहोस्, हिजो तपाईँको छुटेको थियो, हिजो हेर्नुभयो भने बुझिहाल्नुहुन्छ। ओके, हिजो क्लास हेर्नुहोस्, नत्र हिजोको सबै कुरा फेरि रिपिट गर्नुपर्ने हुन्छ है। हिजो क्लास हेर्नुहोस्, त्यो आइसकेको छ, त्यो हेर्नु होला, मजाले बुझिन्छ। हामीले सिम्पली के गरेको हो त, जस्तै यहाँ डिओ यो सबै सेक्युरिटिजकै कुरा हिजो गरेको थिएँ र यो फर्स्टै क्लास कन्सेप्ट क्लास छुट्यो भने त अगाडि बुझ्न गाह्रै हुन्छ। सो त्यही भएर सेयर्सको रिलेटेड हिजो कन्सेप्ट क्लास थियो, सो त्यो बुझ्नुभयो भने मजाले बुझ्न सकिहाल्नुहुन्छ। पहिला फर्स्ट त्यही हेर्नु होला है, त्यसपछि अरू केही गर्नु होला। त्यसपछि अगाडि हेरौँ, अब P0 को प्राइस निस्किसक्यो भनेपछि फर्स्ट इयरको प्राइस हामीले निकाल्छौँ है। यहाँ हामीलाई के के निकाल्न भनेको छ, तपाईँले calculate the value of stock of P0 and 1 year from now भनेर भनेको छ। अब एक वर्षपछि तपाईँको प्राइस निकाल्न, भिडियो चलेन के कुरा गर्नुहुन्छ, कुन भिडियो चलेन, कुन भिडियो चलेन? म भिडियो यहीँ चलाइदिउँ, भिडियो चलेन भन्नुहुन्छ, त्यो हुनै सक्दैन। एमबिए सेकेन्ड सेमेस्टर फाइनान्स भयो। यहाँ हेर्नुहोस्, सेक्युरिटिज एन्ड कर्पोरेट भ्यालुएसनको सेभेन्थ क्लास मजाले चलिरहेछ। यो एडै कति आउँछ यार, यहाँ चलिरहेछ त मजाले। हिजो क्लास त हो नि, यो चलिरहेछ त। ए स्टक भ्यालुएसनको पार्ट 2 स्टक भ्यालुएसनको क्लास चलिरहेछ त, यो हेर्नुहोस् हैन, यो हिजो क्लास त हो नि, चल्छ। ओके, एकचोटि फेरि चलाउनुहोस्, नचल्यो भने मलाई म्यासेज गर्नु होला है। सबैसँग मेरो नम्बर त छ नि हैन, नत्र एडमिनमा लास्टमा 1616 भनेर छ, त्यो मेरो नम्बर हो। ओके, मलाई पर्सनली म्यासेज गर्दा पनि हुन्छ, साराजीलाई गर्दा पनि हुन्छ, ओके, कुनै पनि टिम मेम्बरलाई गर्दा पनि भइहाल्यो। ओके, सो त्यही भएर यो P0 भनेको तपाईँको निस्क्यो। अब हामीले P1 निकाल्छौँ। Now हिजो एकदमै डिटेलमा मैले क्लास गराएको छु। ओके, यस यस स्क्रिनमा आइरहेको छ भन्नाले यस चलिसक्यो।
त्यहीँ सो गरिरहेको छ कि सर नम्बर फर सिएमबिएस।
ए ओके, ए अँ त, ए त्यही त, यहाँ माथि नै छ मेरो नम्बर, त्यही त, म पनि यहाँ झुकिर। सो यहाँ हेर्नुहोस् होइन, कसैलाई मलाई कन्ट्याक्ट गर्नु छ, ठ्याक्कै यहाँ माथि छ टपमा मेरो नम्बर। ओके, यस चल्यो भिडियो। ओके, सो यहाँ हेर्नुहोस्, now we calculate P1 है। अब कुनै पनि टिचरले पर्सनल नम्बर सायदै दिन्छ होला होइन, अब तर मेरो चाहिँ पाइन्छ फ्रीली है। तपाईँहरूले पनि सेयर गर्दा हुन्छ, त्यस्तो फरक पर्दैन होइन। So P1 is equal to, so P1 भनेको अब यहाँ हेर्नुहोस् है, हामीले जिरो इयरको प्राइस निकाल्नको लागि फ्युचरमा आउन सक्ने बेनिफिट, जस्तै इक्जाम्पलको लागि म तपाईँलाई डायग्राम बनाएर देखाइदिन्छु, अलिक बुझ्न सजिलो हुन्छ। जस्तै यहाँ हेर्नुहोस् है, तपाईँ जिरो इयरमा हुनुहुन्छ, यो फर्स्ट इयर छ, यो सेकेन्ड इयर छ, यो थर्ड इयर छ, यहाँदेखि फोर्थ इयर छ होइन। अब तपाईँले के गर्नुभयो, फर्स्ट इयर डिभिडेन्ड पाउनुभयो, D1 पाउनुभयो है, D2 पनि पाउनुभयो, D3 पनि पाउनुभयो र यहाँ P3 नै निकालिसक्नु भएको छ। सो तपाईँले यहाँ सेल नै गरिदिनुहुन्छ यो P3मा। तपाईँलाई खालि बेनिफिट लिनु थियो, यो लङ टर्मको लागि होल्ड गर्नु थिएन। सो त्यही भएर P0 निकाल्नको लागि, यहाँ P0 निकाल्नको लागि तपाईँले यो पनि पाउनुभयो, यो पनि पाउनुभयो। यदि तपाईँ P0मा हुनुहुन्छ भनेपछि D1 पनि पाउनुभयो, D2 पनि पाउनुभयो, यो D1 पाउनुभयो, D2 पाउनुभयो होइन, D3 पाउनुभयो र P3 पनि पाउनुभयो, सबै पाउनुभयो। तर तपाईँलाई के भनेको छ, मलाई P1 निकालेर दिनुहोस्। P1 भनेको के हो त, फर्स्ट इयरको इन्डमा प्राइस कति हुन्छ। सो अब तपाईँ P1 छ भनेपछि अब तपाईँ यहाँ होइन कि यो फर्स्ट इयरको इन्डमा हुनुहुन्छ है, यहाँ तपाईँ भनेको यहाँ हुनुहुन्छ के, यो पिरियडमा हुनुहुन्छ। सो यसलाई भन्छ P1। So यहाँ तपाईँले के के पाउनुहुन्छ सबैजनाले भन्नुहोस्, P1मा तपाईँले के के पाउनुहुन्छ? प्राइस फर्स्ट इयरको इन्डमा हुनुहुन्छ भने तपाईँले के के पाउनुहुन्छ, एउटा D2 पाउनुहुन्छ, एउटा D3 पाउनुहुन्छ, एउटा P3 पाउनुहुन्छ हो। यही तिनवटा हो पाउने भनेको, हो कि होइन? तपाईँ यो ठाउँमा हुँदाखेरि सबै पाउनुहुन्थ्यो, तर एक वर्ष पछि हुनुहुन्छ, सो D1 त पाउन सक्नुहुन्न, त्यो त गइसक्यो, तपाईँ अलरेडी यो दिइसकेपछि आउनुभयो के यहाँ। सो त्यही भएर तपाईँले D2 पाउनुहुन्छ, D3 पाउनुहुन्छ, P3 पाउनुहुन्छ है। सो त्यही भएर अब डिस्काउन्टिङ के केलाई गर्ने हो त, P1 को लागि, P1 को लागि तपाईँको D2 divided by 1 plus KS to the power 1, एक वर्षको लागि मात्र डिस्काउन्ट गर्छौँ। जस्तै यो D2लाई अब 2 वर्षको लागि मात्र, 2 वर्षको लागि डिस्काउन्ट गर्दैनौँ हामीले, एक वर्ष अगाडि मात्र ल्याउनु छ। सो त्यही भएर एक वर्षको लागि डिस्काउन्ट गर्छौँ। त्यही भएर मैले 1 plus KS to the power 1 मात्रै गरेको हो। पावर भनेको कतिचोटि हामीले डिस्काउन्टिङ गर्छौँ त्यो हो है। र त्यसपछि यो D3 भनेको 2 वर्षको लागि मात्र डिस्काउन्ट गर्छौँ, 3 वर्षको लागि होइन, किनकि 2 वर्ष अगाडिको निकाल्नु छ। P3 पनि 2 वर्ष अगाडिको निकाल्नु छ, 3 वर्ष अगाडिको निकाल्नु छैन। सो त्यही भएर यो दुवैलाई हामीले दुईचोटि डिस्काउन्टिङ गर्छौँ। So plus D3 plus P3 divided by 1 plus, यो अलि ह्यान्डराइटिङ स्पष्ट हुँदैन, मलाई मजै हुँदैन। पहिला त कागले छेरे जस्तो हुन्थ्यो, अहिले हल्का राम्रो बनेको छ लेख्दा लेख्दा। 1 plus KS to the power 1 plus D3 plus P3 होइन, किनकि यही नोट्स तपाईँहरूले पाउनुहुन्छ, सो अलि स्पष्ट लेख्न खोज्छु म। P3 divided by 1 plus KS to the power 2। Okay, so अब सल्भ गरौँ। D2 भनेको कति थियो त? D2 भनेको 12.544, 12.544 divided by 1.15 plus D3 भनेको कति छ? 13.7984 plus 144.879 divided by 1.15 to the power 2। So यो कति भयो? 10.91, 10.91 plus 119.99, 19.99। So यो टोटल 130, 130.90। ओके, सो तपाईँको प्राइस अफ फर्स्ट इयरको इन्डमा कति भयो त? 130.90 भयो। यहाँ हेर्नुहोस् है। सो यदि तपाईँले 3 वर्ष अगाडि किनेको भए, होइन, तपाईँले यो ठाउँमा किनेको भए तपाईँले 123 रुपियाँ यसको फेयर भ्यालु छ, होइन, यो ठाउँमा। किनकि तपाईँले एक वर्ष पछि किन्नुहुन्छ, सो यसको फेयर भ्यालु भनेको 130 रुपियाँ हुन्छ। ओके, यो कुरा। सो यो ठाउँको फेयर भ्यालु भनेको 130 रुपियाँ छ, यो ठाउँको फेयर भ्यालु भनेको तपाईँको 123.56 रुपियाँ छ। ठिक छ। रिजन यही नै हो, रिजन नै हो यो। रिजन नदिने, यति नै छोडिदिने। ओके, यो नै रिजन हो, सल्युसन नै रिजन हो है। ओके, यो खालि हामीले प्राइस क्यालकुलेट गर्न भनेको छ, अरू केही भनेको छैन है। र यो सबै जति पनि युज गरेको छौँ फर्मुला धेरैले युज गर्छ, यो फर्मुला भनेकै रिजन हो। धेरै जसो चाहिँ मैले तपाईँलाई बुझाएर भनिरहेको छु, सो त्यही भएर यो सजिलो लागिरहेको छ, नत्र यदि फर्मुलाबाट गऱ्यो भने हाम्रो दिमाग ह्याङ भइदिन्छ र यो क्वेसन तपाईँले राम्रो एक्जाममा राइट पनि गर्न सक्नुहुन्न, हल्का पनि घुमाइदियो भने। ओके, सो त्यही भएर तपाईँको कन्सेप्ट क्लियर छ, तपाईँले मजाले गर्न सक्नुहुन्छ है। ओके, सो त्यही भएर कन्सेप्चुअल बेसिसमा हामी जान्छौँ। सकेसम्म कुनैमा डायग्राम जरुरी छ भने डायग्राम पनि बनाइदिन्छौँ, होइन। सबैजनालाई यो क्वेसन क्लियर छ? यस, क्वेसन बुझ्न जरुरी छ। अब जसले हिजो क्लास हेर्नु भएको छ उहाँहरूलाई म सोध्दैछु है, हिजो क्लास कसैले हेर्नु भएको छ नि यो क्वेसन क्लियर हुनै सक्दैन है। सो त्यही भएर हिजोको क्लास हेर्न जरुरी नै हुन्छ है। र एकैचोटि म पुरै क्लास रिभाइज गर्न सक्दिनँ किनकि एकदमै स्लोमा म गइरहेको छु। अब हेर्नुहोस्, यही च्याप्टरको आज 8th class हो, एकदमै स्लोमा, फेरि त्यही कुरा रिपिट गर्यो भने फेरि मजा आउँदैन कि है। सो त्यही भएर ओके, यो क्वेसन हेर्नु सबैजनाले। यो क्वेसन नत्र तपाईँहरूले होमवर्क गर्नुहोला कि के भन्नुहुन्छ, होइन? यो सक्नुहुन्छ होमवर्क, यो होमवर्कमा ट्राई गर्नुहोस्। अर्को क्वेसन गरौँ, यो क्वेसन एउटा गरौँ त्यसो भए। कि 15 मार्क्सको भोलि हो ने? 15 मार्क्समा यसमा अलि टाइम लाग्छ। क्यापिटल एसेट्स प्राइसिङ मोडल चाहिँ यो छुट्टै कन्सेप्ट बुझाउनु पर्छ। ठिकै छ, हुन्छ, भोलि नै गरौँ त्यसो भए। 15 मार्क्सको छ, त्यो पुरै क्लास जान्छ अहिले। यसमा एउटा छुट्टै कन्सेप्ट पनि छ। ओके, सो यही क्वेसन हेरौँ एकचोटि, सर र मै पढाइदिन्छु होइन, एकचोटि म बुझाइदिन्छु यो क्वेसनमा के गर्ने भनेर होइन। एकैछिन है, एकैछिन बस्नुहोस्, यो क्वेसनमा के गर्ने म बुझाइदिन्छु। यदि केही एक्स्ट्रा कुरा छ भनेपछि, छैन भनेपछि चाहिँ सिम्पली छोडिदिन्छौँ। Eastern Mining Company ore reserves are being depleted भनेर भनेको छ होइन। रिजर्भ भनेको घटिरहेको छ, ठिक छ। So its sales are falling, ठिक छ, सेल्स पनि फल भइरहेको छ। अल्सो it's के हो यो pit, also its pit is getting deeper each year, ठिक छ। So its cost is rising होइन। अब के छ त, सेल्स पनि फल भइरहेको छ, रिजर्भ पनि घटिरहेको छ, त्यही भएर यिनीहरूको कस्ट पनि बढिरहेको छ है। Okay, so as a result the company is on, यो सबै गफ हो, अहिलेसम्म जति भनेको छ यिनीहरूले यतिसम्म बाल हामीलाई जेसुकै भइरहेको छ कम्पनीमा है। ओके, अगाडि के भनेको छ र सोधेको के छ त्यो हामीलाई बुझ्नु छ है। गफमा त्यति नजाने है, ओ के भन्न खोजेको त्यति होइन, जे रिक्वायरमेन्ट छ र जे सोधेको छ त्यो ठ्याक्क हामीले बुझिहाल्छौँ अगाडि पढेपछि, तपाईँको कन्सेप्ट क्लियर छ भनेपछि यो गफमा नभुल्ने है। ओके, त्यसपछि अगाडि यहीँबाट पनि हामीले कन्सेप्ट बुझिहाल्छौँ के, सबैजना हेर्नुहोस् है। As a result the company's earning and dividends are declining at the constant rate of 6% per years भनेर भनेको छ। यसले के भन्दैछ, कम्पनीको यो चाहिने कुरा हो, कम्पनीको अर्निङ र डिभिडेन्ड भनेको 6%ले घट्दैछ। एकदम सही कुरा भन्नुभयो है। डिक्लाइनिङ भनेको घटिरहेछ, declining at the constant rate of 6% per year, हरेक वर्ष 6-6%ले घटिरहेको छ, ठिक छ, यिनीहरूको डिभिडेन्ड र अर्निङ, ठिक छ। त्यसपछि अर्निङ घट्यो भने अभियसली डिभिडेन्ड पनि घट्छ त्यति नै पर्सेन्टले। सो त्यही भएर if D0 is Rs 8 rupees होइन, D0 भनेको कति छ, 8 रुपिज छ। कस्ट अफ सेक्युरिटिज भनेको 15% छ। So what is the value of the company stock भनेर भनेको छ। ओके, सो तपाईँलाई value of the company stock भनेर सोधेको छ। ग्रोथ रेट भनेको के छ, ग्रोथ रेट भनेको कन्सट्यान्टली तपाईँको 6 6%ले घटिरहेको छ, हो। ग्रोथ रेट भनेको 6 6 6%ले घटिरहेको छ, हो कि होइन? यहाँ माइनसमा छ, बढेको छैन है। Declining at the constant rate of 6% per years, होइन? यस, सो यो भनेको -6% हो, एकदम -6% हो, धेरै राम्रो, होइन? अब -6% हो किनकि यो कन्सट्यान्ट छ। सो त्यही भएर हामीले जेनरली ग्रोथ रेट भनेको अब माइनसमा यिनीहरूको अब जेनरली हुँदैन। यो क्वेसन हल्का घुमाउरो पारामा सोधेको छ, यसको एन्सर पनि उटपटाङ नै हुन्छ। सो तपाईँहरूले गर्नु होला, भोलि म सम्झाइदिन्छु है। सो त्यसपछि D0 भनेको हामीलाई दिएकै छ, D0 is equal to ₹8 भनेर हामीलाई दिएकै छ। र त्यसपछि कस्ट अफ सेक्युरिटिज पनि हामीलाई 15% दिएकै छ, यो भनेको 0.15 भयो। सो हामीलाई भ्यालु अफ स्टक भनेर सोधेको छ, सो P0 निकाल्न भनेको छ। सो P0 भनेको D1 divided by cost of securities minus growth rate गर्दाखेरि भइहाल्छ। कुन क्वेसनले के माग्छ नै बुझ्न गाह्रो छ। कुन क्वेसनले के माग्छ त्यो बुझ्न गाह्रो छैन। लास्ट लाइन हेऱ्यो भने धेरै जसो क्वेसनले त्यही मागेको हुन्छ। So what is the value of the company stock भनेर भनेको छ। So value of the company stock भनेको आजको यो सेयर्सको प्राइस कति हुन्छ भनेर सोधेको छ। सो त्यो गाह्रो छैन त्यस्तो है। सो त्यही भएर तपाईँले फर्मुला यही युज गर्ने हो। अब D1 कसरी युज गर्ने त? तपाईँको D0 8 rupees दिएको छ, D1 भनेको तपाईँको 6 पर्सेन्टेजले घट्छ। सो त्यही त हो नि D1 भनेको। पहिला हामीले ग्रोथ रेट 8 हुन्थ्यो, सो त्यही भएर अब D0 यति छ भनेपछि D1 कसरी निकाल्नुहुन्छ? D1 भनेको तपाईँको 8 into 1 minus 0.06 गर्नुहुन्छ, अनि तपाईँको D1 निस्किहाल्छ, होइन? बुझियो बुझियो सर, ओके। सो अब गर्न सक्नुहुन्छ, होइन? ट्राई गर्नुहोस्, नभयो भने त भोलि म छँदैछु है। ओके, सिम्पल छ। D1 पनि थाहा छ तपाईँलाई, D1 निकाल्न सकिहाल्नुहुन्छ किनकि यो घट्दैछ। सो त्यही भएर D1 यसै निकाल्न सक्नुहुन्छ र D1 यहाँ थाहा राखिदिने, केएस यहाँ राखिदिने, कस्ट अफ सेक्युरिटिज यहाँ, र ग्रोथ रेट भनेको माइनसमा छ, सो त्यही भएर यहाँ प्लस भइहाल्छ। ओके, ग्रोथ रेट भनेको यहाँ माइनसमा छ, सो त्यही भएर यहाँ प्लस भइहाल्छ। ओके, सो त्यो अनुसार, किनकि माइनस इन्टु माइनस प्लस हुन्छ। यस, क्वेसन मात्र लामो है, चाहिने कुरा भनेको यहाँबाट छ है। सबैजनाले बुझ्नुभयो? सो भोलि गर्नुहोस्, एकचोटि ट्राई गर्नुहोस्, नभए भने त भोलि म बुझाइ नै हाल्छु है। सिम्पल छ, एकदमै सिम्पल छ। ओके, ठिक छ। त्यसो भए आजको लागि यति नै गरौँ। भोलि सकेसम्म यदि सक्यो भने यो च्याप्टर सकाइदिन्छौँ, होइन? अब नसक्यो भने त के भन्ने, होइन? तर भोलि सक्यो भने यो च्याप्टर सकाइदिन्छौँ। ओके, अब धेरै छैन, यही हो चाहिने कन्सेप्टहरू भनेको। ओके, अब रिपिटेड क्वेसनहरू छ। ओके, हस्, गुड नाइट एभ्रिबडी। यो चाहिँ भर्खरै ट्राई गर्नुहोस् है। ओके, हस्, गुड नाइट ल।